मानव जीवनको प्रत्यक्ष प्रभाव पर्ने विज्ञान र प्रविधिको महत्त्वपूर्ण उपलब्धिको केही अब्जेक्टिभ टाइप क्वेसनहरू लिएर आएका छौँ। त आज ढिला नगरी त्यो क्वेसनहरू सल्भ गर्नतिर जाउँ है। अब यहाँनिर स्टार्ट गरौँ। यहाँबाट समूह ए र समूह बी बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् र 1 र 2 बाट जोडा मिलाएर सही उत्तर छान्न भनिरहेछ है। ल, अटोमेटिक क्यालकुलेटर विलियम सिफार्डले गरेका हुन्। डिजल इन्जिन रुडोल्फ डिजलले आविष्कार गरेका हुन्। त्यसपछि पेसमेकर चाहिँ डाक्टर पाउन जोलले गरेका हुन् र सिमेन्टको आविष्कार जोसेफ आस्पिन्डिनले गरेका हुन्। यसको बी हुन्छ है। तलका कथन ठिक गलत के हुन् छुट्याई सही विकल्प छान्नुहोस्। हात्तीपाइले रोग क्यालुस्केस लामखुट्टेबाट सर्छ। बर्ड फ्लू H1N1 भाइरसबाट लाग्छ। दुवै ठिक छ, 1 र 2 दुवै ठिक छ। हात्तीपाइले रोग क्यालुस लामखुट्टेबाट सर्छ र बर्ड फ्लू H1N1 भाइरसबाट लाग्छ है। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् भनिरहेछ है। ध्वनिको तीव्रता केमा नापिन्छ? ध्वनिको तीव्रता डेसिबलमा नापिन्छ। यसको 1 को 3 भयो। त्यसपछि भूकम्प रेक्टर स्केल होला, रेक्टर स्केलमा। त्यसपछि विद्युत शक्तिलाई युनिटमा नापिन्छ र विद्युत पोटेन्सियललाई भोल्टेजमा नापिन्छ। यसको बी हुन्छ है। दुधको शुद्धता परीक्षण गर्ने मेसिनलाई के भनिन्छ? ल्याक्टोमिटर भनिन्छ। सिमेन्टको मुख्य कच्चा पदार्थ के हो? चुनढुङ्गा कहीँ छ? चुनढुङ्गा छ, यही हुन्छ। तलको भनाइ ठिक छ, कुन भनाइ ठिक छ भनिरहेछ है। अब पढाउनु पहिला। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। अब महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो, यो त ठिक छ। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राज्य अमेरिका हो, यो गलत छ। भनेपछि यसको सी हुन्छ। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? अब भन्नुहोस्, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? वैशाख 1 गते, श्रावण 1 गते, आश्विन 1 गते, कार्तिक 1 गते। आश्विन 1 गते हुन्छ है। तल दिएका भनाइ ठिक गलत के हुन् छुट्याउनुहोस् भनिरहेछ। दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको हो, ठिक छ। संसारको सबभन्दा सानो फुल डकविड मानिन्छ, यो पनि ठिक हो। पहिलो इन्टरनेट वेबसाइट 1990मा प्रयोगमा ल्याइएको हो, यो गलत छ। भनेपछि 1 र 2 ठिक, 3 गलत, 1 र 2 ठिक, 3 गलत। रेडियो नेपालको स्थापना कहिले भएको हो? अब भन्नुहोस्, रेडियो नेपालको स्थापना कहिले भएको हो? 2017 11 7मा, 2007 11 7मा, 2007 11 20मा, 2007 11 7मा, 12 7मा, 2007 12 20मा। 2007 12 20मा रेडियो नेपालको स्थापना भएको हो है। यसको डी हुन्छ। निम्नलिखित मध्ये ठिक कुन हो हुन् भनिरहेको छ। एटिएमको पुरा रूप एटोमेटेड टेलर मेसिन हो, जुन ई ब्याङ्किङसँग सम्बन्धित छ। डिटिएचको पुरा रूप डाइरेक्ट टु होम हो, जुन टेलिकम्युनिकेसनसँग सम्बन्धित छ। ए र 2 दुवै ठिक छ। अब त्यसपछि समूह ए र समूह बी बीच जोडा मिलाउनुहोस् भनिरहेछ। 1 र 2 बीच जोडा बनाउन भनिरहेछ है। अब एटम बम कसले बनाएका थिए? अट्टो हानले है। त्यसपछि रेबिज कसले गरेका थिए? रेबिज रोगको पाश्चरले हैन। त्यसपछि तारविहीन टेलिग्राम मार्कोनीले र चिम थोमस अल्भा एडिसनले। भनेपछि यसको सी हुन्छ है। प्राणीको विकासवादी सिद्धान्तको प्रतिपादक को हुन्? चार्ल्स डार्विन हुन्। त्यसपछि भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ?
अब भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि रेक्टर स्केल भनिन्छ, सी हुन्छ। एमआरपी को पुरा रूप के हो? मेसिन रिडेबल पासपोर्ट हो। प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भने न्युटनको गतिको कुन चाहिँ नियम हो? Third law, equal and opposite reaction. अब 16मा नासाको भू उपग्रह दिन महासागरमा खसेका थिए भनिरहेछ। सेप्टेम्बर 24 प्रशान्त महासागरमा खसेका थिए। रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान कुन हो? अब रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान एरबोरिकल्चर हो, एरबोरिकल्चर हो। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् भनिरहेछ। ग्यालिलियोले दूरबीन बनाएका थिए। अल्फ्रेड नोबेलले डाइनामाइट, म्याडम क्युरी रेडियम र अट्टो ह्यानले परमाणु बम। यसको सी हुन्छ। टेलिभिजनको आविष्कार कसले गरेका हुन् भन्दाखेरि जोन बयर्डले टेलिफोनको भनौँ न टिभीको आविष्कार गरेका हुन्। टेलिभिजनको आविष्कार जोन बयर्डले गरेका हुन् है, अनि यसको सी हुन्छ। वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ भनिरहेछ। भूमध्य रेखाबाट ध्रुव बिन्दुमा है। वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखित किसिमले वृद्धि हुन्छ? भूमध्य रेखाबाट ध्रुवीय बिन्दुमा लग्दा उल्लेख्य रूपमा वृद्धि हुन्छ, किनभने त्यहाँनिर ग्रेभिटेसनल फोर्सको असर बढ्छ। त्यसपछि 21मा है, विद्युतका पिता कसलाई भनिन्छ? माइकल फराडेलाई भनिन्छ, फादर अफ इलेक्ट्रिसिटी। आविष्कारका पिता कसलाई भनिन्छ? अल्बा एडिसनलाई भनिन्छ। सापेक्षताको सिद्धान्त केलाई भनिन्छ? रिलेटिभिटीको कुरा आउँदाखेरि सापेक्षताको सिद्धान्त कसले प्रतिपादन गरेका थिए? माइकल फराडे। टेलिफोनको अलेक्जेन्डर ग्राहम बेल, यसको ए हुन्छ है। टेनिन तत्त्व केमा पाइन्छ? चियामा है। युएसबी को अर्को नाम के हो? पेन ड्राइभ हो है। जापानको हिरोसिमामा अगस्त 6, 1945मा विस्फोट गरेको परमाणु बमको नाम के हो? लिटिल बोय होला, लिटिल बोय 24, लिटिल बोय ए हुन्छ। बिजुलीको बल्बसँग सम्बन्धित वैज्ञानिक को हुन्? Thomas Alva Edison, John Dalton, Michael Faraday, Otto Hahn. Thomas Alva Edison हुन्छ। 25को ए। जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनिरहेछ है। क्रिस्चियन बर्डनको के हुन्छ? मुटु प्रत्यारोपण गरेका थिए। लुइस ब्राउनले के गरेका थिए? टेस्ट ट्युब बच्चा जन्माएका थिए। त्यसपछि एन्टोन भ्यान लेभिहुकले के गरेका थिए? माइक्रोस्कोप पत्ता लगाएका थिए र जगदीश चन्द्र बोसले केस्कोग्राफ पत्ता लगाएका थिए है। यसको ए हुन्छ। वंशाणुको मौलिक बनावट र कार्यबारे खोजी गर्न कुन प्रविधिको प्रयोग गरिन्छ? वंशाणुको मौलिक बनावट र कार्यबारे खोजी गर्न कुन प्रविधिको प्रयोग गरिन्छ? जिन म्याचिङको प्रयोग गरिन्छ है। तलका मध्ये ठिक कुन हो छुट्याउनुहोस् भनिरहेछ। जेनेरेटरको आविष्कार माइकल फराडेले गरेका हुन्, ठिक छ। रेडियोको आविष्कार ग्यालिलियो मार्कोनीले गरेका हुन्, यो पनि ठिक छ। 1 र 2 दुवै ठिक छ। Give me place to stand on and I will move the earth भन्ने वैज्ञानिक को हुन्? Galileo Galilei, John Dalton, Archimedes, Albert Einstein. Galileo Galilei हुन्छ है। सबभन्दा धेरै वैज्ञानिक आविष्कार गर्ने वैज्ञानिकको रूपमा कसलाई चिनिन्छ भन्दाखेरि थोमस अल्भा एडिसनलाई है। रडारको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अब रडार कसले गरेका थिए आविष्कार भनेपछि सर रबर्ट वाटसन वाटले है। त्यसपछि समूह ए र समूह बीच बीच जोडा मिलाउनुहोस् भनिरहेछ है। अब म्याग्मा ज्वालामुखीबाट हुन्छ है। सिस्मोग्राफ भूकम्प भयो। क्रोनोमिटर गिनबिच भयो र विश्व समय स्थानीय समय भयो है। एकपल्ट अझै, म्याग्मा ज्वालामुखीबाट, सिस्मोग्राफ भूकम्पबाट, क्रोनोमिटर गिनबिच हुन्छ र विश्व समय स्थानीय समय हुन्छ। यसको डी हुन्छ है। निम्न कथन सही गलत छुट्याउनुहोस् भनिरहेछ है। पेन्सिलको आविष्कार एलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। पाश्चराइजेसन प्रविधि पत्ता लगाउने वैज्ञानिक लुई पाश्चर हुन्। रेडियोको आविष्कार म्याडम क्युरीले गरेका हुन्। रेडियमको आविष्कार म्याडम क्युरीले गरेका हुन् भनिरहेछ है। सबै ठिक छ, किनभने पेन्सिलको आविष्कार एलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। पाश्चराइजेसन प्रविधि पत्ता लगाउने वैज्ञानिक लुई पाश्चर हुन्, यो पनि ठिक छ। रेडियमको आविष्कार म्याडम क्युरीले गरेका हुन्, यो पनि ठिक छ। भनेपछि 1 2 3 सबै ठिक, सी हुन्छ है। त्यसपछि अब यो भएपछि जोडा मिलान म्याच तलमध्ये कुन चाहिँ ठिक हो भनिरहेछ। अब यहाँ जोडा मिलाउन भनिरहेछ है। 34 को, अब 34 को प्रयोगात्मक विज्ञानका पिता कसलाई भनिन्छ भने आर्किमिडिज। प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिजलाई भनिन्छ। मल्टिपल प्रोपोर्सन भनेको जोन डाल्टन भयो। Principle of experiment Michael Faraday भयो। Theory of relativity Albert Einstein भयो है। यसको ए हुन्छ। ठिक बेठिक छुट्याउनुहोस् भनिरहेछ। अब महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। एक ठिक हुन्छ, दुई बेठिक हुन्छ, सी हुन्छ यसको। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् भनिरहेछ है। वातावरण सम्बन्धी विश्व सम्मेलन रियो the Janeiro हुन्छ। विश्व वातावरण दिवस जुन 4 मा मनाइन्छ। क्योटो प्रोटोकल सन् 2005 मा र इसी मोड सन् 1983 मा है। यसको ए हुन्छ। अप्टिकल फाइबर केसँग सम्बन्धित छ? आँखाको चस्मा, स्पेस सुटको कपडा, दूरसञ्चार सम्प्रेषण, माथिको सबै। सी हुन्छ, दूरसञ्चार र सम्प्रेषणको लागि है। त्यसपछि देहायको यहाँ भनिरहेको देहायको कुन भनाइ बेठिक छ? सूचना प्रविधिमा WWL को भन्नाले वर्ल्ड वाइड वेब भनिन्छ। नेपालमा सर्वप्रथम प्रयोगमा ल्याइएको कम्प्युटर IBM 1401 हो। टुकीमारा घरेलु सूर्य विद्युत प्रणालीसँग सम्बन्धित छ। वैकल्पिक ऊर्जालाई अनवीकरणीय ऊर्जा पनि भनिन्छ। यसको डी गलत हुन्छ, किनभने वैकल्पिक ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ, अनवीकरणीय भन्दैन। देहायको कुन भनाइ सही हो होइन भनिरहेछ। विश्वमा सर्वप्रथम दूरबीनको आविष्कार गर्ने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्, ठिक छ। विद्युतका पिता भनी माइकल फराडेलाई चिनिन्छ, यो पनि ठिक हो। थोमस अल्भा एडिसनलाई वैज्ञानिकहरूका पनि वैज्ञानिक भनिन्छ, यो पनि ठिक हो। विकासवादी सिद्धान्त थ्योरी अफ इभ्यालुएसनका जनक चार्ल्स डार्विनको जन्म जर्मनीमा भएको हो, यो गलत हो। अब 40मा भनिरहेछ जोडा मिलाउनुहोस् है। समूह ए र समूह बी बीच जोडा मिलाउन भनिरहेछ है। अब दूरदर्शक यन्त्र 40 को दूरदर्शक यन्त्र ग्यालिलियो ग्यालिली हुन्छ।
रेडियो ग्यालिलियो मार्कोनी हुन्छ। ब्रेल लिपिको आविष्कार लुई ब्रेलले गरेका हुन् र टेलिफोनको आविष्कार कसले गरेका हुन्? एलेक्जेन्डर ग्राहम बेल। यसको बी हुन्छ है। महत्त्वपूर्ण वैज्ञानिक सिद्धान्त तथा तिनका प्रतिपादकको जोडा नमिल्ने जोडा कुन हो भनिरहेछ है। सूर्य केन्द्रित सिद्धान्त निकोलस कोपर्निकसले गरेका हुन्। चालको नियम आर्किमिडिजले गरेका हुन्, यही गलत हो। चालको नियम त त्यसले न्युटनले गरेका हुन् भनेपछि बी गलत हो है। सापेक्षको सिद्धान्त आइन्स्टाइनले गरेका हुन्, ठिक छ। परमाणु बम अट्टो हनले गरेका हुन्, ठिक छ। यसको बी हुन्छ क्या। चालको नियम प्रतिपादक को हुन्? सर आइज्याक न्युटन हो। फोटोभोल्टिक सेल के हो? सूर्य ऊर्जा हो। तलको भनाइ बेठिक छ, तलको कुन भनाइ बेठिक छ भनिरहेछ 44 मा है। तलको कुन भनाइ? गति भेलोसिटी भेक्टर राशि हो, ठिक छ। हामीले खाने पानीको भिटामिन ए को कमी भयो भने रतन्धो रोग लाग्छ, यो पनि ठिक हो। एन्टिबायोटिक इन्जेक्सनको आविष्कार लुई पास्चरले गरेका हुन्, यो पनि ठिक छ। धनुषटङ्का रोगबाट बच्न बीसीजी खोप लगाइन्छ, यो गलत हो भनेपछि यसको डी हुन्छ। दिएको कुन भनाइ सत्य होइन भनिरहेछ है। पानी घटको विकसित रूप वाटर टर्बाइन हो। म्याडम क्युरीले 2 पिढीमा 4 जनाले 5 पटक नोबेल पुरस्कार प्राप्त गरेका हुन्, यो पनि ठिक छ। इन्टरनेटको सन्दर्भमा WWW को पुरा रूप वर्ल्ड वाइड वेब हो। कालिज नेपालको संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछ, यो गलत हो। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् भनिरहेछ है। अब ग्रामोफोनको आविष्कार कसले गरेका हुन् भने थोमस अल्भा एडिसन र टेलिफोनको आविष्कार ग्राहम बेल, यसको बी हुन्छ है। यसको चाहिँ बी हुन्छ किनभने ग्रामोफोन थोमस अल्भा एडिसन र टेलिफोन ग्राहम बेल,